हामीलाई सबैभन्दा बेसी हामीले नै चिन्छौँ। हामी उठेकोदेखि सुतिन्जेलसम्म सोचिरहेको हुन्छौँ। हजारौँ लाखौँ कुराहरू हामी सोच्छौँ। कति सोच त यस्तो हुन्छ जसले हाम्रो जीवनमा केही असर पर्दैन। कति विचार यस्तो पनि आउँछ जसले दिनैभरि टाउको खान्छ। हामी अचम्मका छौँ। हामी खुसी वा उत्साहित वा कन्फिडेन्ट फिल गर्छौँ जब हामी आफूले चाहेको कुरा पाउँछौँ। कोही बेला हामी आफूलाई मनपर्ने लुगा लगाउँदा पनि आफूलाई उत्साहित भएको पाउँछौँ। हामीले जबसम्म हामीलाई चिन्दैनौँ र हामीलाई जान्दैनौँ तबसम्म हामी आफूलाई अगाडि लैजान सक्दैनौँ। हामीलाई सबैभन्दा बेसी आफैले मात्र चिनेको हुन्छ र आफ्नो कमी कमजोरी पनि आफैलाई मात्र थाहा हुन्छ। यसर्थ हामीले आफैलाई सुधार्नु छ भने आफैले आफैलाई हेल्प गर्नुपर्छ। आफ्नो डेभलपमेन्टको लागि आफूलाई मेहनत गर्न लगाउनुपर्छ। कुनै पनि कुरा सुरु गर्नुभन्दा पहिला एउटा आइडियाको जन्म हुन्छ। त्यही विचारको सहायताले, त्यही आइडियाको सहायताले त्यस लक्ष्यलाई प्राप्त गर्ने वा त्यो विचारलाई रियल बनाउने बाटो तयार बन्छ र काम सुरु हुन्छ। कुनै पनि कुरामा जान्ने हुनलाई प्रत्येक दिन 1 घन्टा त्यसको बारेमा अध्ययन गर्नुहोस्, निरन्तर गरिरहनुहोस्। तपाईँले नजानेको कुरा पनि तपाईँ जान्ने हुनुहुन्छ। आफू के गर्न चाहनुहुन्छ, त्यसको निम्ति के चाहिन्छ, कति चाहिन्छ, कहिलेसम्म गर्ने, सबै चिन्तन गरेर त्यसको निम्ति चाहिने स्किल सिक्नुहोस्। तपाईँले निरन्तर सिकिरहनु भयो भने तपाईँ अवश्य जान्ने बन्नुहुन्छ। कारण यदि अरूले गर्न सक्छ भने तपाईँले पनि त अवश्य सक्नुहुनेछ। आफूलाई पोजिटिभ राख्नुहोस् र निरन्तर प्रयास गरेर जानेर सिकेर सफलताको निम्ति अघि बढ्नुहोस्। मैले भन्नु ठुलो कुरा होइन, तपाईँले पढ्नु जान्नु ठुलो कुरा होइन, तर तपाईँले त्यो कुरालाई एप्लाई गर्नुभयो कि भएन त्यो सबैभन्दा ठुलो कुरा हो। हामीले कुनै पनि कुरा गर्दा आइडिया पहिला आउँछ, तर जसले त्यो आइडियालाई प्रयोग गरेर प्रयास गर्छ उसैले सफलता पाउँछ। संसार यति ठुलो छ, हामी मोटिभेसनको हजारौँ कुराहरू सुन्छौँ, देख्छौँ, कति सुन्छौँ मात्र, कति देख्छौँ मात्र, कतिले त्यसलाई केही समयको लागि प्रयोगमा ल्याउँछ, तर कति मान्छे यस्तो पनि हुन्छ जो जे कुरा सिक्छ त्यसलाई 100% दिन खोज्छ र निरन्तर गरिरहन्छ। तपाईँ पनि सफलता प्राप्त गर्नलाई निरन्तर प्रयास गर्नुहोस् र सफल बन्नुहोस्। तपाईँ पनि सफलता प्राप्त गर्नलाई निरन्तर प्रयास गर्नुहोस् र सफल बन्नुहोस्। यस्तै मोटिभेसनल भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यसलाई आफ्नो साथीहरू, आफ्नो आफन्तहरू, आफ्नो मनपर्नेहरूलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।